नेपाली भलिबल महिला टोलीकी एक महत्त्वपूर्ण सेटर हुन् कप्तान अरुणा शाही। उनले 2019मा विनिता बुढाथोकीलाई प्रतिस्थापन गरी कप्तानको जिम्मेवारी सम्हालेकी थिइन्। उनको नेतृत्वमा नेपालले एबिसी सेन्ट्रल जोन महिला प्रतियोगितामा स्वर्ण पदक जित्दै ऐतिहासिक सफलता प्राप्त गरेको थियो। त्यसैगरी 2019को 13औं स्यागमा रजत पदक जित्दा उनले ठूलो योगदान पुर्याएकी थिइन्। अरुणाले स्कुलमा अध्ययन गर्दै गर्दा भलिबल खेल्न सुरु गरेकी हुन्। उनले 2007मा मुक्तिधाम स्कुलबाट जिल्ला स्तरको प्रतियोगितामा भाग लिएर आफ्नो खेल जीवन सुरु गरेकी थिइन्। पछि उनी पोखराको ज्ञानु बाबा स्कुलमा सामेल भइन्, जुन स्कुल भलिबलमा अगाडि नै थियो। उनले खेल र अध्ययनका लागि पूर्ण छात्रवृत्ति प्राप्त गरिन्। उनले ज्ञानु बाबा स्कुलमा सामेल हुनु उनको जीवनको महत्त्वपूर्ण मोड रहेको बताउने गर्छिन्। 2014मा उनले राष्ट्रिय टिममा पदारोपण गरिन्। उनले 2017मा एनएचएफ कास्कीले प्रदान गरेको Best Women Player of the इयरको award समेत प्राप्त गरिन्। त्यसैगरी 2019मा उनले पोखरा प्रतिभा स्कुलबाट प्रतिभा वर्ष पुरस्कार समेत प्राप्त गरिन्। हुन त उनले थुप्रै एवार्डहरू, पुरस्कारहरू प्राप्त गरेकी छिन्, त्यसमध्ये एक दुईवटा मैले मेन्सन गरेँ। अरुणा शाहीले आफ्नो करियरमा धेरै उपलब्धिहरू हासिल गरेकी छिन्, जसमा एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगिताको उत्कृष्ट सेटरको पुरस्कार पनि समावेश छ। उनले 2024 जुलाई 9मा Nepali National and International Player एसोसिएसनबाट award समेत प्राप्त गरेकी थिइन्। भर्खरै केही समय अगाडि गएको काबा नेसनल टुर्नामेन्टमा इन्डियालाई हराउन सफल भएको तथा रनरअप टोली नेपालको कप्तान पनि उनै अरुणा शाही थिइन् भने भर्खरै मात्र सकिएको टाइगर कपको महिलातर्फको विजेता टोलीको कप्तान पनि उनै थिइन्, जसले टाइगर ग्रुप अफ पोखरालाई कप्तानी गरिरहेकी थिइन्। तपाईँलाई अरुणा शाहीको खेल कस्तो मन लाग्छ, मनपर्छ या पर्दैन, कमेन्टमा लेख्न सक्नुहुनेछ है त।